नेपालको राजनीतिमा एउटा यस्तो घटना भयो जसले सबैलाई चकित बनायो। जेन जी अर्थात् युवा पुस्ताले केवल 5 दिनमा पुरै सरकार नै ढालिदिए। आउनुहोस्, आज हामी यही अभूतपूर्व क्रान्तिको तहसम्म पुगेर विश्लेषण गरौँ, आखिर यो कसरी सम्भव भयो?
हो, यो साँच्चै नै 5 दिनको कुरा हो। सोच्न पनि गाह्रो छ, होइन र? यति छोटो समयमा कुनै स्थापित नेता बिना, कुनै ठूलो संगठन बिना केवल युवाहरूको एउटा विकेन्द्रीकृत आन्दोलनले सरकारलाई नै हल्लाइदियो।
अब प्रश्न उठ्छ, यो सब कसरी भयो? कुनै पनि ठूलो घटना अचानक हुँदैन, यसको पछाडि केही कारणहरू हुन्छन्। त्यसो भए आउनुहोस्, यो क्रान्तिको आगो कसरी सल्कियो त्यसको जरोसम्म पुगौं।
कुनै पनि ठूलो आगो लाग्नलाई इन्धन र झिल्को दुवै चाहिन्छ। यो आन्दोलनको कथा पनि त्यस्तै हो। वर्षौंदेखि जनतामा असन्तुष्टिको इन्धन जम्मा भइरहेको थियो र त्यसलाई सल्काउन एउटा सानो झिल्को काफी भयो।
त्यो इन्धन थियो व्यापक भ्रष्टाचार र नातावादप्रतिको गहिरो आक्रोश। यो आक्रोशलाई सामाजिक सञ्जालमा नेपो बेबिज भन्ने शब्दले एउटा पहिचान दियो। जब मानिसहरूले राजनीतिकर्मीका छोराछोरीहरूको विलासी जीवनशैली देखे, त्यो पनि सामाजिक सञ्जालमै, तब उनीहरूको मनमा रहेको असन्तुष्टि झन दन्कियो।
अब कुरा गरौँ त्यो झिल्कोको जसले त्यो जम्मा भएको बारुदमा आगो लगाइदियो। त्यो थियो 23 भदौ 2082को दिन। सरकारले अचानक फेसबुक, इन्स्टाग्राम, टिकटक जस्ता 26वटा लोकप्रिय सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। अब यो केवल केही एप्स बन्द गर्नु मात्रै थिएन, यो त एउटा पुरै पुस्ताको बोल्ने ठाउँ, आफ्नो कुरा राख्ने माध्यम र उनीहरूको संसारलाई नै बन्द गर्नु जस्तै थियो।
अनि जब त्यो झिल्कोले वर्षौंदेखिको असन्तुष्टिको इन्धन भेट्यो, त्यसपछि जे भयो त्यो इतिहास बन्यो। स्थिति रातारात नियन्त्रण बाहिर गयो र देशव्यापी सङ्कटमा बदलियो।
यो 5 दिनको घटनाक्रम हेर्दा साँच्चै नै अचम्म लाग्छ। हेरौँ है, पहिलो दिन सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरोधमा सडकमा प्रदर्शन सुरु भयो। दोस्रो दिनसम्ममा त दबाव यति बढ्यो कि प्रधानमन्त्रीले राजीनामा नै दिए। तर आन्दोलन रोकिएन, झन चर्कियो। तेस्रो दिन प्रदर्शनकारीहरूले आफै डिस्कोर्ड एप प्रयोग गरेर अन्तरिम नेता छाने र पाँचौं दिनमा आइपुग्दा नयाँ प्रधानमन्त्रीले शपथ लिइन् र संसद नै विघटन भयो। सोच्नुहोस् त, कति तीव्र गतिमा सबै कुरा बदलियो।
यो आक्रोश कति गहिरो थियो भन्ने कुरा उनीहरूले निशाना बनाएका ठाउँहरूबाटै प्रष्ट हुन्छ। संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति निवास, राज्यको कुनै पनि प्रमुख शक्ति केन्द्र बाँकी रहेन। यसले के देखाउँछ भने मानिसहरूको विश्वास प्रणालीप्रति नै पुरै भत्किसकेको थियो।
त्यसो भए अन्त्यमा के भयो त? यो केवल एउटा प्रधानमन्त्री फेरिएको घटना थिएन, होइन। यो त पुरै राजनीतिक संरचनाको रिसेट थियो। पुरानो सरकार गयो, संसद विघटन भयो र 6 महिनाभित्र नयाँ चुनाव हुने घोषणा भयो। र यो सबै परिवर्तनको पछाडि एउटै शक्ति थियो, सडकमा उत्रिएका जनताको शक्ति।
तर यति ठूलो र द्रुत परिवर्तनको एउटा अँध्यारो पाटो पनि थियो। यो उथलपुथलले ठूलो मानवीय क्षति पनि निम्त्यायो। राज्य संयन्त्र भत्किँदा यसको मूल्य दुखद रूपमा चुकाउनु पर्यो।
सरकारी तथ्याङ्क अनुसार त्यो 5 दिनको अवधिमा 72 जनाले ज्यान गुमाए र दुःखको कुरा, ज्यान गुमाउनेमा सबैभन्दा धेरै 59 जना प्रदर्शनकारीहरू नै थिए।
अराजकताको स्थिति कस्तो थियो भने देशभरका जेलहरूमा आक्रमण भयो र त्यहाँबाट 13,500 भन्दा बढी कैदीहरू भागे। यसले प्रष्ट पार्छ कि त्यो बेला देशमा कानून र व्यवस्थाको अवस्था कति नाजुक थियो, लगभग भत्किसकेको थियो।
नेपालभित्रको यो उथलपुथलले स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय जगतको पनि ध्यान खिच्यो। संयुक्त राष्ट्रसङ्घदेखि एम्नेस्टी इन्टरनेसनलसम्म ठूला ठूला मानवाधिकार संगठनहरूले भएको हिंसाको निष्पक्ष छानबिन र जवाफदेहिताको माग गरे।
यी सबै घटनापछि अब प्रश्न उठ्छ, नेपालको भविष्य अब कता जान्छ? र अझ महत्त्वपूर्ण कुरा, नेपालमा भएको यो घटनाले बाँकी विश्वलाई के सन्देश दिन्छ?
यो घटनाबाट सिक्नुपर्ने सबैभन्दा ठूलो कुरा सायद यही हो। कुनै नेता बिना केवल डिजिटल माध्यमबाट जोडिएको एउटा आन्दोलनले 5 दिनमा त्यो काम गरेर देखायो जुन काम गर्न परम्परागत राजनीतिक दलहरूलाई दशकौं लागेको थियो तर सकेका थिएनन्।
र अन्त्यमा यसले एउटा गम्भीर प्रश्न खडा गर्छ।
आजको डिजिटल युगमा जहाँ युवाहरूमा असन्तुष्टि बढ्दो छ, के नेपालमा जे भयो त्यो संसारभरि भविष्यमा हुने राजनीतिक परिवर्तनहरूको एउटा नयाँ मोडल हुन सक्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ।